दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार टिआर सुमन।
आँखामा आउने सपनी कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छोले कहिले पो माया लाउँछ नि। तुझसे है सांसें रवां, तू है तो दिन बन गया, तेरे बिना छिन गया, तुझसे सलामत है जहाँ। पराना तिम्रै हुमा भरोसा गरन, ए पराना तिम्रै हुमा भरोसा गरन। मेरो नमस्कार हजुरलाई, मेरो नाम देविका शर्मा हो अनि नृत्य कलामा धेरै नै रुचि रहनको कारणले मैले सानैदेखि नै, सानो उमेरबाटै डान्स सुरु गरेको।
जसरी कुन कुन गानामा अथवा कुन कुन गीतमा चाहिँ नृत्य गर्नुहुन्छ?
मैले कल्चर गीतहरूमा सबैमा गर्छु, अब देशभक्ति भनिन्छ जुनलाई, अनि कल्चर गीतहरूमा लगभग अल टाइप अफ सङमा मैले डान्स गरिराखेको अहिलेसम्म।
जसरी यो कार्यक्रममा सहभागी हुँदै गर्दा विभिन्न ठाउँबाट विभिन्न प्रकृतिका वातावरणहरू आउने गर्छन्, कार्यक्रमहरू हुने गर्छन्। सबै कार्यक्रममा सहभागी हुनुहुन्छ अथवा स्पेसल कुनै कार्यक्रममा सहभागी हुनुहुन्छ?
होइन, सानो कार्यक्रम भए पनि ठुलो कार्यक्रम भए पनि म अहिलेसम्मको सबै कार्यक्रमहरूमा सहभागी भइरहेको।
घर परिवारबाट कतिको सपोर्ट मिलेको छ?
घर परिवारमा सबैजनाले धेरै नै सपोर्ट गर्नुहुन्छ मलाई, अनि तिमी गर अगाडि, हामी तिम्रो ब्याकग्राउन्डमा हामी छौँ, तिमीलाई सपोर्ट गर्नको लागि भन्नुहुन्छ सबैले।
अनि तपाईँको भविष्यको उद्देश्य चाहिँ के हो?
भविष्यको उद्देश्य भन्नाले अब यही हो कि मेरो स्टडी पनि अगाडि जाओस्, किनकि अब स्टडीमा पनि राम्रो नै छु ठिकठाक भनौँ, अनि डान्स सबभन्दा बढी यही छ कि डान्स मेरो एकदमै अगाडिसम्म जाओस् इन फ्युचर, अनि म बलिउडमा अनि कल्चर सङहरूमा पर्फर्म गर्नको लागि एबल होम, बस त्यही हो।
जसरी तपाईँको नृत्यहरू प्लेटफर्ममा जान्छन् होला, कुन प्लेटफर्ममा भेट्न सकिन्छ र खास गरेर तपाईँ सामाजिक सञ्जालको प्रयोगकर्ता हो या होइन?
हो, अनि सामाजिकमा छु म पनि। अनि हजुरहरूले यदि मेरो डान्सहरू हेर्नु रुचाउनुहुन्छ भनेपछि फेसबुक पेजमा अनि युट्युब पेजमा गएर मेरो डान्सहरू हेर्न सक्नुहुन्छ।
अन्त्यमा सबैलाई के भन्नु छ कि?
अन्तमा यही हो कि हजुरहरूले कहिले पनि आफ्नो ड्रिमलाई नमर्न दिनुहोस्, आफ्नो फ्यामिलीको सपोर्टले हजुरहरू अगाडि बढ्दै रहनुहोस्। देविका शर्मा, वास्तविक मेरो घर नेपाल दाङमा हो अनि हाल फिलहालमा म यता चण्डीगढ बस्दै गरेको।
अनि तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ?
म अहिले 10th स्ट्यान्डर्डमा पढ्दै।
नेपाली गीतहरूमा नाच्नु हुँदो रहेछ।
हजुर।
कसले सिकायो? भविष्यको उद्देश्य चाहिँ के हो त?
अब डान्स त सानैदेखि नै, अब बचपनदेखि नै धेरै नै रहर लाग्थ्यो डान्स गर्ने, अनि त्यस्तै गीतहरू सुन्ने अनि आफै आफै स्टेपहरू मिलाउने। कहिलेकाहीँ मेरो ठुलो दिदी हुनुहुन्छ, त्यहाँले हेल्प गर्नुहुन्छ कि ठिक स्टेप नमिले बेलामा त्यहाँले मलाई सपोर्ट गर्नुहुन्छ कि यस्तो होइन यस्तो गर्नुपर्छ भनेर।
खास तपाईँ त इन्डियामै बसेको मान्छे, इन्डियामै पढ्दै गरेको मान्छे, नेपाली गीत सङ्गीत अर्थात् नेपाली सङ्गीतसँग चाहिँ कसरी जोडिने प्रयास गर्नुभयो?
अब जन्मेको पनि यतै इन्डियातिर हो अनि पढाइ लेखाइ सबै यतै सानोदेखि नै यता बसेको, तर अब आफ्नो कल्चरलाई बिर्सिन पनि सकिँदैन होइन। अनि अब नेपाल भनेको हाम्रो मातृभूमि हो अनि त्यहाँको कल्चरहरू बिर्सिनु भएन, अनि त्यही आफ्नो संस्कृतिलाई अनि कल्चरलाई अगाडि नै लग्नुको लागि मैले नेपालको कल्चरलाई चुज गरेको डान्स प्रोफेसनको लागि।
जसरी तपाईँ नाच्दै हुनुहुन्छ अहिले, हामीले जसरी तपाईँलाई एउटा कार्यक्रममा देख्यौँ अनि तपाईँको त्यो प्रस्तुति पनि आफैमा महत्त्वपूर्ण थियो नै, त्यसको बिचबाट तपाईँको भविष्यको उद्देश्य चाहिँ के हो? तपाईँ कहाँसम्म पुगेर रोकिने प्रयासमा हुनुहुन्छ अथवा गन्तव्य निश्चित छ?
हजुर, खासमा भन्नुपर्दा अब स्टडीलाई पनि अगाडि बढाउने हो अनि डान्स फिल्ड भनेको मेरो सानोदेखि नै चाहना हो, एउटा इमोसन हो डान्स भनेको। अनि मैले चाहेको यही हो कि म डान्स फिल्डमा धेरै नै अगाडिसम्म बढौँ, बलिउडमा जस्तो कल्चर डान्सहरूमा, यिन सबमा धेरै जाने चाहनाहरू छन्। अब
के छ घर परिवारबाट सपोर्ट कतिको छ अनि तपाईँ जान सक्छु भन्ने हिम्मत कतिको छ?
हिम्मत आँट त पुरै गरेको हो। अनि घरबाट सपोर्ट एकदमै सपोर्ट छ, मम्मी ड्याडी दिदी भाइ बहिनी सबैले यही भन्नुहुन्छ कि तिमी गर, हामी तिम्रो सपोर्टमा उभिया छौँ, कतै पनि तिमीलाई जरुरत पर्छ भने चाहिँ हामी अलवेज तिम्रो ब्याकग्राउन्डमा हामी छौँ भनेर भन्नुहुन्छ।
खास प्रोग्रामको दिन पनि तपाईँ जसरी बाहिर ग्राउन्डमा देखिनु भएको थियो, जसरी अडिसन दिने बेलामा पनि उत्साहित देखिनु भएको थियो, अनि त्यसभन्दा पछाडिको अन्तर्वार्ताको समयमा पनि तपाईँ निकै उत्साहित रूपमा प्रस्तुत हुनुभएको थियो। त्यो अडिसनको रिजल्ट कस्तो आयो?
रिजल्ट एकदम राम्रो आयो अनि जजहरूले पनि धेरै राम्रो नाच्नु रहेछ अनि अगाडिसम्म जान सक्नुहुन्छ तपाईँ, सफलता प्राप्त होस् तपाईँलाई भन्नुहुन्थ्यो। अनि त्यहाँहरूले पनि यही चाहनुहुन्छ कि अब दिल्लीमा हुन लागेको कार्यक्रममा पनि मैले पार्टिसिपेट गरौँ भनेर भन्नुभएको छ अहिले त।
फाइनल अडिसनमा पुग्ने तयारीमा हुनुहुन्छ?
हजुर, त्यही तयारी गर्दै हो, अब घरमा पनि प्र्याक्टिसहरू गर्दैछु।
स्पेसली कुन विधालाई पक्रिनु भएको छ तपाईँले? लोक मौलिक संस्कृतिसँग जोडिएको छ अथवा अन्य कुनै विधा छ?
अब मैले धेरै जस्तो सबै डान्सहरू प्रेजेन्ट गर्छु, लोकगीतहरूमा पनि मैले गर्छु, कल्चरमा पनि, इभन मैले इन्डियन भयो अनि हरियाणवी सङ्ग्सहरू भयो, अल टाइप सङमा मैले फिलहालसम्म सबैमा पार्टिसिपेट गरेको।
यो रिपोर्ट हेर्दै हुनुहुन्छ तपाईँ बोल्दै गर्दा भोलि तपाईँ जुन म्युजिक भिडियोमा खेल्नुहुने हो त्यो कम्पनी पनि हुनसक्छ, तपाईँ जुन स्टेजमा जाने हो त्यो कार्यक्रम अर्गनाइजर पनि हुनसक्छ, अथवा तपाईँको नृत्य हेर्ने सबै व्यक्तिका लागि भारतको चण्डीगढ मोहालीबाट देविका शर्माको सन्देश चाहिँ के रहन्छ?
अब मेरो सन्देश भन्नुपर्दा यही हो, यदि पनि कसैले पनि डान्समा इन्ट्रेस्ट राख्नुहुन्छ भने होइन, अनि किनकि धेरै मान्छेहरूले डान्सलाई त्यस्तो प्रायोरिटी दिन्नन्, किनकि मसँग आफै बितेको कुरा हो। मैले स्कुलमा जस्तो हाम्रो टिचरहरूले सोध्नुहुन्छ कि एम के छ कसको भन्दाखेरि मलाई टिचरले एकचोटि डिमोटिभेट गर्नुभएको छ, मेरै टिचरले, कि यो फिल्ड राम्रो हुन्न भनेर यस्तो त्यस्तो होइन। तर अब मेरो सानोदेखिको चाहना हो, मेरो इमोसन हो। मैले त्यहाँलाई भने कि ठिक तपाईँले कसैको प्रोफेसनलाई के भन्न पाउनुहुन्न, किनकि मेरो फुल फ्यामिली सपोर्ट छ। ठिक, अगर हजुरले मलाई मोटिभेट गर्नु सक्नुहुन्न भने डिमोटिभेट चाहिँ नगरिदिनु। अनि यदि कसैको पनि एम छ डान्सलाई त्यसले राखेर लगेछ कि यस मैले यो फिल्डमा अगाडिसम्म जानु छ भनेर, त्यो आफ्नो डिसिजनलाई कहिल्यै पनि डिमोटिभेट नहुन दिने। अनि बस फ्यामिलीको सपोर्ट छ भनेपछि त्यो अगाडि नै जानुपर्छ भन्ने।
तपाईँले नेपालमा कुनै स्टेज सोमा तपाईँलाई यदि बोलाइयो भने त्यहाँ तपाईँको रिएक्सन चाहिँ के रहन्छ?
यदि मलाई नेपालबाट अफर आएछ कि यस यहाँ डान्स स्टेज पर्फर्मेन्स गर्नुपर्छ भने चाहिँ म अवश्य नै जान्छु, किनकि मलाई थाहा छ मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नुहुन्छ अनि त्यसले मना गर्नुहुन्न कि नजाऊ भनेर। तो अगर चान्स मिलेको छ भने म स्योर जान्छु।
अनि जसरी भारतमा हुने कार्यक्रमहरूमा तपाईँ कुन कुन ठाउँको कार्यक्रमलाई सहभागिता जनाउनु भयो?
मैले यहाँ कार्यक्रम खासमा भन्नुपर्दा मैले स्कुलमा कुनै फङ्सन छोडेन कहिल्यै पनि। अनि स्कुल लेभलमा, स्टेट लेभलमा डान्स गरेँ, फर्स्ट प्राइज सेकेन्ड प्राइजले म पास आउट भइराखेको। अनि नर्मली नेपाली कल्चरको भन्दाखेरि हाम्रो प्रवासी साझा सांस्कृतिक परिवारदेखि सबै कार्यक्रमहरूमा अहिलेसम्म पर्फर्म गरिराखेको।
मिडियाबाट अथवा हाम्रो तर्फबाट तपाईँलाई कस्तो सपोर्टको अपेक्षा छ?
अब जहाँसम्म मलाई लाग्छ कि हजुरहरूले मलाई फुल सपोर्ट गर्नुहोला, किनकि यहाँ पनि आउनुभयो, हजुरले इन्टरभ्यू ल्याउनुभयो, धेरै नै खुसी लाग्यो मलाई पनि कि अब यस्तो आउँछ फिल कि यस सायद म अब प्रगति गर्न सक्छु होला भन्ने जस्तो हुन्छ।
सकिन्छ, सम्भव छ, सबै कामहरू अगाडि बढ्यो भने सपना कहिले तुइँदैन। खासमा तपाईँको काम गर्दै गर्दा, फिल्डमा जाँदै गर्दा कैयौँ ठाउँमा आर्थिक विषयवस्तुले पनि छुने गर्छ, अनि कहीँनिर तपाईँको आफ्नो मौलिक पोसाकले अथवा तपाईँको मौलिक नृत्यले पनि छुने गर्छ। नेपालको खास पहिचान संस्कृति नै हो। खासमा परिवारबाट मिल्ने सपोर्ट र तपाईँले चाहिँ परिवारलाई मोटिभेट गर्ने तरिका कतिको मिलिराखेको छ?
धेरै नै मिल्छ। अब उहाँहरूले कहिले पनि मलाई डिमोटिभेट गर्नुभएको छैन कि यस्तो गर्नु हुँदैन यता त्यता भनेर, अलवेज त्यहाँहरूले मलाई मोटिभेट गर्नुहुन्छ। अनि यही लाग्छ मलाई कि अगाडि पनि अलवेज सपोर्ट गर्नुहुन्छ होला।
तपाईँको अन्तिम सपना के हो?
अन्तिम सपना त यही छ कि म मेरो एम सक्सेसफुल होस् अनि स्टडीको साथै डान्स फिल्ड मेरो अघिभन्दा अघि जाओस्, किनकि अब बचपनैदेखिको मेरो रहर होइन, त्यही चाहन्छु कि बस।
यहाँ भन्ने गरिन्छ नि, तपाईँको चाहिँ दुईवटा डुङ्गामा यदि खुट्टा राखियो भने समुद्रमा अथवा पोखरीमा डुबिन्छ। यदि एकैपटक दुईवटा वातावरण भन्यो, तपाईँको एक्जाम छ एकातिर, अर्कोतिर तपाईँको अडिसन छ अर्कोतिर, दुईवटाबाट एउटै चुज गर्नुपर्ने, एकै दिनको समय छ, अब के हुन्छ?
अब इक्जाम पढ्नु पनि धेरै जरुरी छ, त्यो डिसिजन यसरी ल्याउन सकिनँ होला भन्छु। अब हेरौँ के।
तपाईँको दुईवटा मध्येबाट रिजल्ट एउटै आउनुपर्ने छ, त्यही चिजले नै तपाईँलाई माथि लानेछ, के हुन्छ सोच्नुहोस्।
अब त्यो भरे भन्न सकिन्न, किनकि अब स्टडी पनि जरुरी छ, तर अब मेरो सपना भनेको डान्स हो। यदि मलाई डान्स फिल्डमा अगाडि त्यसैले गर्दा अगर म हुन्छ भनेपछि केही अलि बढी त अभियसली डान्सलाई चुज गरौँला मैले।
वास्तवमा दर्शकहरू, हामीहरू हरेक ठाउँबाट उठाएका रिपोर्टहरूले सामान्यतया जङ्गलमा बजेका गीत, गुन्केका गीतहरू एल्बममा पुगेका छन्, स्टेज हुँदै देश विदेशमा परिचित भएका छन्। कोही विदेशी भूमिमा रहेका प्रतिभाहरू यसरी नै देशमा स्थापित भएका छन्। कैयौँ कलाकारहरू सामान्य स्टेजमा 2-3 मिनटको मात्रै समय पाउने कलाकारहरू अहिले भारतकै महत्त्वपूर्ण कार्यक्रमहरूमा जजको भूमिकामा पुगिसकेको हामीसँग प्रमाण छन्। आखिर चाह्यो भने केही हुन्छ भन्ने प्रमाण हामीसँग छन्। उहाँको आकाङ्क्षा, इच्छा आज सानो उमेरदेखि नै पहिलो ठेस लागेको विषयवस्तु विद्यालयबाट गर्नुभयो। यस प्रकृतिका विषयवस्तुहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्। चुनौतीको बिचबाट जान सक्ने चिज नै सफल बन्न सक्छ। खास तपाईँले कुन प्रकृतिको अवरोध कहीँबाट नहोस् भन्ने चाहनुहुन्छ?
अब त्यही भन्न खोजेको कि मेरो डान्समा कुनै पनि अवरोधहरू नआओस् बिचमा होइन। अब सकेसम्म यही होस् कि बिना केही दिक्कतहरूको डान्सको प्रोफेसनललाई अगाडि बढाउन सकौँ।
अन्तिममा घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, ड्याडी अनि हामी चार भाइ बहिनीहरू।
सबै परिवारलाई एकैपटक सम्झिनु पर्दा, के अनुरोध गर्नुपर्दा के गर्नुहुन्छ?
अब त्यो भएर बुझेन अलि मैले।
जसरी तपाईँले घरबाट, जसरी तपाईँले भन्ने बमोजिम नै सपोर्ट त मिलेकै छ, चाहिएको सामान यहाँसम्म कि तपाईँलाई नाच्नका लागि ब्ल्याक पर्दासम्म आइसकेको रहेछ। हामी देख्यौँ, तपाईँको मम्मीसँग कुराकानी गऱ्यौँ, तपाईँको बाबासँग कुराकानी गऱ्यौँ, केही गर्छ भन्ने कुरामा एकदम उहाँहरूको अठोट पनि छ, जान जति अगाडि बढ्छ त्यति जान दिन्छु पनि भन्ने छ। तर पनि हुन्छ नि, हामीले त्यो चिजप्रति अगाडि बढ्दै गर्दा भइराखेको चिजमाथि अझै के चिज बढी भइदियो भने तपाईँ आफ्नो त्यो जुन चाहना छ नि अन्तिम एपिसेन्टर, त्यहाँ पुग्न सक्नुहुन्छ।
अब फिलहाल त मलाई सबै नै पुगेको छ, किनकि मम्मी ड्याडीले यस्तो सपोर्ट गर्नुहुन्छ होइन, कहिले केही चिजको लागि रोकटोक गर्नु भएन। अनि यही छ मेरो त कि सपोर्ट गरिराख्नु भएको त त्यस्तो केही लाग्दैन मलाई त, केही छैन बिचमा।
त्यति नै
हजुर।
सोचेको भन्दा फरक हुनसक्छ। देविकाको मम्मी हुनुहुन्छ, के छ छोरीको नृत्यतर्फ राम्रै चाहना रहेछ, सपोर्ट कतिको दिनुभएको छ?
हजुर हजुर। सपोर्ट त जहाँसम्म मलाई लाग्छ कि जहाँसम्म छोरी पुग्न चाहन्छ म मेरो तर्फबाट फुल सपोर्ट हुन्छ।
जसरी लाग्नु भएको छ, तयारी चाहिँ भइराखेको छ, विभिन्न कार्यक्रममा सँगै नै लैजानु हुँदो रहेछ।
हजुर हजुर।
खास घर परिवारमा उहाँको थोरै स्वभाव कस्तो छ थोरै बताइदिनु न।
स्वभाव त राम्रो छ, एकदम राम्रो, त्यति ऊ पनि छैन होइन, चञ्चल पनि छैन, मतलब ठिक छ, एकदम राम्रो छ।
घरमा कस्तो उहाँको दैनिकी कसरी जाने गर्छ?
दैनिकी त त्यही हो, ट्युसन पढाउने, डान्स गर्ने, भिडियोहरू बनाउने, बाबु बच्चाहरू भाइलाई हेर्नुपर्छ त्यस्तै।
पर्दा किनेर डान्सिङ गर्नलाई स्टेज पनि बनाइदिनु भएको छ।
हजुर। मम्मी मलाई पर्दा किनिदिनुहोस् भने अनि पर्दा बनाइदिउँ, 800 रुपियाँ लगाएर घरमै टेलरमै बनाएर दिएको पर्दा पनि। अनि उसलाई एकदम चाहना छ कि म डान्सै लेभलबाट केही गर्न सक्छु, यही डान्सैबाट अगाडि बढ्न सक्छु भन्ने छ त्यसलाई।
हामीले मिडियातर्फबाट के गर्नु पर्ला अथवा हामीबाट के अपेक्षा गर्नुहुन्छ?
त्यही हो, हजुरहरू यहाँसम्म आइपुग्नुभयो त अलिकति केही सपोर्ट जस्तो कि हुनसक्छ हजुरहरू आउँदाखेरि यस्तो लाग्छ कि मेरो छोरीले पनि केही गर्न सक्छ कि, अगाडिसम्म बढ्न सक्छ कि, हुनसक्छ यहाँहरूको थ्रु मेरो छोरी अगाडिसम्म जान्छ कि भन्ने छ।
तपाईँको परिचय दिनुपर्दा?
मेरो परिचय त नाम त गीता शर्मा हो, देविकाको मम्मा।
धन्यवाद। आफ्नै घरबाट सपोर्ट मिल्यो भने अगाडि बढ्न सकिन्छ भन्ने एउटा अडिसनको सहभागी देविका शर्माको बुवालाई भेटेका छौँ। छोरी नृत्यतर्फ उन्मुख आकाङ्क्षी रहेछ है।
हजुर, त्यसलाई बचपनैदेखि सोख थियो कि डान्स गर्ने भन्ने र पढाइमा पनि बहुत तेज थियो। बचपनैदेखि आजसम्म फर्स्ट फर्स्ट आइरहेछ र आफ्नो पढाइलाई डिस्टर्ब नगरिकन अगर राम्रोसँग कला क्षेत्रमा आफ्नो नेपाली संस्कृतिलाई बचाउँदै आछन् भनेपछि मलाई एउटा खुसी लाग्छ। हामी अर्काको सबै बच्चाहरू यहीँ जन्मेको मेरो, त्यही पनि हाम्रो देश संस्कृतिलाई भुलेको छैनन् र अहिलेसम्म बहुत राम्रो गर्दै आछन्। भाषामा पनि क्लियर, डान्समा पनि क्लियर, अरू पढ्नमा पनि सबैमा ट्यालेन्ट छन् नानीहरू। मलाई यसैमा बहुत खुसी लाग्छ।
जसरी यो नाच्न जाँदै गर्दा, गाउन जाँदै गर्दा, घरबाट अलिक पर जाँदै गर्दा तपाईँलाई कतै नजा अथवा पैसा छैन अथवा सोच हुँदैन भन्ने तरिकाले रोकटोक त गर्नुभएको छैन?
नै, मैले रोकटोक त गरेको छैन, पैसा छैन भन्ने पनि चलो मैले बच्चाहरूको ख्वाइस आजसम्म पुरा गर्दै आएको छु। यही हुन्छ कि अलिकति आफू बाहिर हिँड्दाखेरि आफूलाई अलिकति स्ट्रङ बनाएर हिँड्नुपर्ने हुन्छ आजको समाज हेरेर। बाँकी आफ्नो क्यारियरको लागि ध्यान दिने र आफ्नो पढाइको साथसाथ सबभन्दा आजको समयमा पढाइ सबभन्दा जरुरी छ, पढ्ने र आफ्नो कलालाई पनि अगाडि बढाउने, म त्यही भन्न चाहन्छु मेरो बच्चाहरूलाई।
घरबाट अन्तिममा छोरीलाई राम्रै डान्सर अथवा कलाकारिताको क्षेत्रबाट पहिचान बनाएको चाहिँ देख्न चाहनुहुन्छ?
हजुर, राम्रो पहिचान बनाएर आफ्नो देशको कला र संस्कृतिलाई बचाउन चाहन्छन् बच्चाहरूले भनेपछि म पुरा सपोर्ट गर्छु।
धन्यवाद। बुवा आमाको कुरा त सुन्नुभयो नि?
हजुर, सुनिसकेको।
अब सही अनुसार नै अगाडि बढ्न सक्नुहुन्छ?
हजुर, एकदमै सक्छु, किनकि अब देखिसकेको कुरा हो होइन। सपोर्ट यति गर्नुहुन्छ, त्यसलाई यति धेरै विश्वास छ ममा कि मेरो छोरीले एक दिन धेरै नाम कमाउँछ भन्ने छ। अब त्यहाँहरूको कहिले सपना तोड्न सक्दिनँ मैले पनि, त्यही भएर।
Arghakhanchi.com र डिआरजी सुमन तपाईँको सपोर्टको लागि के गर्न सक्छ?
अब सकेसम्म यही हो, हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोला, मेरो भिडियोहरूलाई अगाडि बढाइदिनु होला, अनि ताकि म आफ्नो लाइफमा एउटा सक्सेसफुल पर्सन भइजाऊँ।
अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। डिआरजी सुमन, Arghakhanchi.com, Chandigarh, Bharat. नमस्ते।